नमस्कार, म अलिसा सुब्बा, हाइलाइट्स अफ टुडेमा यहाँहरूलाई स्वागत छ। अब सुन्नुहोस् आजको मुख्य समाचार। डिटिपिएलयु सेन्ट्रल कमिटी कार्यकारी अध्यक्ष जीबी तामाङले छोटापुबुङ चियाबारी पुलुङधुङ डिभिजन डिटिपिएलयुका सभापति गणेश राईको नेतृत्वमा श्रमिकहरूलाई जागरुक गराउने हेतुले एक जरुरी सभा सम्पन्न गरेको बताएका छन् भने उक्त सभामा दार्जिलिङ महकुमा समिति सचिव विकास राई, सुके मनेभञ्ज्याङ समष्टि ट्रेड युनियन सचिव सङ्गम राई लगायत अन्य प्रतिनिधिगण उपस्थित रहेको पनि जानकारी दिएका छन्।
बालु लाग्ने, बाघ भालु लाग्ने त्यस्तो जग्गाहरूमा चाहिँ आज हाम्रो बाजे बोजूहरूले त्यति बेला दुःख गरेर घरहरू बनायो, बस्ने बारी बनाएको छ, अम्लिसो बारी बनाएको छ, होइन? त्यति बेला दुःख, परिवार ज्यादा हुन्थ्यो। अहिले पो एकजना नानीहरू बनाउँछ हुन्छ, होइन? पहिला त अब आठजना, नौजना, 12जना, अब टिका लाउँदा पनि सन्तानहरूले डाँडा तराई ढाको भनेर दिएपछि त अन्त 12-13 जना नानीहरू हुन्थ्यो नि त पहिला। आज त त्यो सब छैन। आज त हम दो हमारे एक कि के भन्छ, होइन? त्यस्तो छ अहिले। अन्त त्यसो हुँदा आज हामी त माइनोरिटी पनि हुँदै जाँदैछौँ। हाम्रो अहिले पपुलेसन घट्दै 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 हामी सकिँदै पनि छौँ आज। त्यो भएर आज कमान र बस्तीमा मात्रै छौँ हामी मेजोरिटीमा, बजारतिर त हामी छैनौँ पनि। र त्यो हुँदाखेरि चाहिँ आज हामी बसेको जमिन जुन चाहिँ छ, आज हामीले पिता पुर्खा गाडेको छौँ नि त, हामीले छौँ न। आज हाम्रो हड्डी खुड्डी त अझै मकेको पनि छैन होला बाजे बोजूहरूको छ नि। तर त्यो जमिनको पट्टा आज पाउनुपर्छ भनेर जुन चाहिँ पार्टीले आवाज बुलन्द गरेको छ, अनि त्यही पार्टीको भातृ सङ्गठन हामी आज जुन चाहिँ हाम्रो पार्टी अध्यक्ष विनय तामाङज्यू, महासचिव अनित थापा, तपाईँहरू सबले चिन्नुहुन्छ उहाँलाई, जिटिएको चेयरम्यान पनि हुनुहुन्छ। आज उहाँहरू लागि परेर चाहिँ आज हाम्रो लागि, कमानवासीको लागि आज अगाडि बढ्दैछ भने हामीले पनि उहाँहरूको हातलाई दरिलो बनाउनु पर्यो, बलियो बनाएर हामी उहाँहरूको साथमै जानुपर्छ। किनभने ढाँटेर हामीलाई काउच मात्र त्यो 107 वर्ष भएर गोर्खाल्यान्ड मागेको, 112 वर्ष भन्दा त्यो पचाउने कुरा होइन। किनभने चाहिँ 1947 सालमा भारत स्वतन्त्र भयो। भारत स्वतन्त्र नभए चाहिँ कसले माग्यो गोर्खाल्यान्ड? कसले माग्यो त्यो? त्यो त ढाँटेको नि त नेताहरूले, होइन? त्यहाँबाट 86देखि यताको मात्रै कुरा हो। 86मा गोर्खाल्यान्डको आन्दोलन चर्केको नि, होइन? 86 सालदेखि भयो। तर 2 वर्षको आन्दोलनमा 1200 मान्छे मऱ्यो। 88मा आएर डिजिसी भयो, गोर्खाल्यान्ड भएन। 2011मा आएर जिटिए भयो, गोर्खाल्यान्ड भएन। त्यस्तै प्रकार दुईवटा आन्दोलन त हामी देखे, दुईवटा त के थोरै भनियो त, 13मा पनि फेरि बिमल गुरुङले अर्को आन्दोलन गरिपठायो, जिटिए छोड्यो। फेरि अलिक दिन फेरि कलकत्तामा फेरि चेयरम्यान भएर ऊ आएकै हो। त्यसो हुँदाखेरि चाहिँ यो गोर्खाल्यान्ड चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नि, राजनीति गर्ने पार्टीले गोर्खाल्यान्ड चाहिँ ल्याउँदैन। किनभने उता राजनीति गर्ने पार्टी र सरकारको चौकीमा बस्छ, यो दिन्छु र त्यो दिन्छु भन्छ, चौकीमा भोट लाउँछ, चौकीसँग साटेर आइहाल्छ, आउँदैन रहेछ, त्यो रहेछ नि त। अन्त त्योभन्दा चाहिँ बरु हामीले चाहिँ के भन्यो योपालि भन्दाखेरि हाम्रो मुद्दा हो पर्जा पट्टा कमानको मान्छे। आज 70%, हामी 70-75% कमानमा बस्छौँ, 5% सिन्कोना बगानमा बस्छ, हामी जस्तै हो। उहाँहरूको चाहिँ वेज ज्यादा छ हाम्रोभन्दा, मिनिमम वेज जस्तै पाउँछ उहाँहरू, सरकारी पनि उहाँहरूको। अनि 5% चाहिँ हामी 6-7, 5% भनौँ न, फरेस्टमा पनि बस्छ हामी, डिआई फन्ड डिआई।
गोरामोमो खरसाङ ब्रान्च कमिटीका प्रचार प्रसार सचिव भूपेन्द्र गुरुङले गोरामोमो पार्टीका अध्यक्ष मन घिसिङले खरसाङ ब्रान्च अन्तर्गत सोनादादेखि भ्रमण सुरु गरेको बताउँदै विगत 1986 सालको गोर्खाल्यान्डको आन्दोलनमा सशक्त भूमिका निभाउने मोहन गिरीलाई भेट गरी उनको स्वास्थ्यको जानकारी लिएको पनि बताएका छन् भने दिलाराममा रहेका गोर्खाल्यान्डको आन्दोलनमा शहीद बनेका शहीद वेदीमा खदा अर्पण गरी श्रद्धाञ्जली चढाएको बताउँदै आज भ्रमण विषयमा थप जानकारी पनि दिएका छन्।
अभी आप जितने प्रेसिडेंट उनके साथ जगह जगह जा रहे हैं।
कि मोहन घिसिङ और मेरा साथ राम और हनुमान का साथ है। तो हनुमान और राम एक ही साथ ही होगा, ये नया प्रश्न नहीं है। और हमारा साथ एक बीजेपी के साथ एक अलायंस है, पॉलिटिकल अलायंस है, कोई कंडीशन पे अलायंस है। तो अगर बीजेपी हमारा कंडीशन के ऊपर ही परमानेंट पॉलिटिकल सॉल्यूशन का बात किया है, तो अगर ये परमानेंट पॉलिटिकल सॉल्यूशन के ऊपर अगर बीजेपी गंभीर रहेगा और हमको मालूम है कि ये गंभीर है, मसला है और गंभीरतापूर्वक ही बीजेपी इसको ध्यान देगा, तो हमारा जब तक ये पॉलिटिकल अलायंस है और जब तक मुद्दा के ऊपर बात होगा तो हम लोग एक ही साथ हैं।
तो आगामी विधानसभा चुनाव में क्या बीजेपी के साथ ये जीएनएलएफ जाएगा?
अभी तक तो अलायंस है, हमारा कोई प्री इलेक्टोरल कंडीशंस है, इलेक्शन के आगे हमारा कंडीशन है, अगर वो कंडीशन को फुलफिल करेगा तो अलायंस चल जाएगा, नहीं तो BJP does not have any compulsion.
आज तपाईँहरूको चाहिँ यो भिजिट थियो, यसमा
हजुर, विशेष यो राजनीतिक कार्यक्रम त होइन, यो एउटा दुःखको कार्य थियो, एउटा घेवा, एउटा काम माथि चिम्नीमा एउटा हाम्रै एउटा कर्मठ सदस्य आपा समयकै टाइमदेखि 86कोदेखि नै एउटा योद्धा भनौँ होइन, माटोको लागि मरिमेट्ने उहाँको एउटा काम थियो चिम्नीमा, त्यही सिलसिलामा म आएको थिएँ यहाँ। सो विशेष राजनीतिक कार्यक्रम चाहिँ होइन यो। सो यसरी नै बाटोघाटोमा कुना काप्चीमा त्यस्तै अब हाम्रो मान्छेहरू चारैपट्टि छ, हाम्रो काडर्सहरू, सपोर्टर्सहरू, वेल विसर्सहरू। सो उहाँहरूलाई यसो भेटघाट गर्दै दुःख सुख बाँड्दै हिँड्दै आएको हो। मेन आजको चाहिँ।
जीएनएलएफ पार्टीको तपाईँहरूको एउटा सिक्स सेड्युल एउटा अलग्गै एउटा इस्यु नै छ र इलेक्सनको टाइममा यसलाई सिक्स सेड्युललाई लिएर कुन प्रकारको तपाईँहरू चल्दैछ?
होइन, अब हेर्नुहोस् है, यहाँ फेरि अब कन्फ्युज हुनु भएन। सिक्स सेड्युल हो जीएनएलएफ पार्टीको एउटा होइन, एउटा त्यो आपाको समयदेखि नै हो, एउटा इस्यु उठाएको हो त्यो समयमा। तर अहिले गरेर जुन चाहिँ जीएनएलएफको स्ट्यान्ड राखेको छ होइन, जुन चाहिँ प्रकारले यसपालि बीजेपीलाई एउटा हामीले एउटा सहयोग पुऱ्याएको छौँ, सघाएको छौँ, त्यो सघाउनु अगाडि नै एउटा हामीले एउटा पत्राचार गरेर यो त्यही भनेको छौँ हामीले कि छैटौँ अनुसूचीभन्दा मुनिको कुनै पनि व्यवस्था चाहिँ हामी स्वीकार्दैनौँ। अब यो चाहिँ एउटा लक्ष्मण रेखा जस्तो हामी तानिदिएको छौँ होइन। त्यसले माथिल्लो तहमा के कसो छ अब त्यो बातचित हुँदैछ, त्यसमा के कसो हो त्यो हेर्दै जानुपर्छ। अब समयले के बताउँछ। अब
आगे का जो अभी जो विधानसभा चुनाव।
हिल तृणमूल पार्टीका अध्यक्ष एलबी राईले थर्बु खिस्रे गाउँमा तृणमूल कंग्रेस शाखा अध्यक्ष सुकेन तामाङको अध्यक्षतामा पार्टीको कार्यक्रम गरेको जानकारी गराउँदै उक्त कार्यक्रममा 145 जनाले पार्टीको झण्डा ग्रहण गरेको बताएका छन् भने कार्यक्रमको विषयमा थप जानकारी पनि दिएका छन्।
नै भन्ने कुरो होइन, मतलब जुन किसिमले मतलब पार्टीमा मतलब हाम्रो तृणमूल पार्टीको मतलब सुश्री ममता ब्यानर्जीको नेतृत्वमा जुन किसिमले अहिले पहाडमा हाम्रो झन्डा थाप्ने कार्यक्रम र हामीलाई एउटा जनसमर्थन दिने कार्यक्रम भइरहेछ। यो चाहिँ के भन्दाखेरि अहिलेसम्मको मान्छेहरूले चाहिँ मतलब अहिलेसम्म पोलिटिसियन र दुनियाँभरको राजनीतिक पार्टीहरूले चाहिँ मतलब भावनाको राजनीति खालि गोर्खाल्यान्ड मात्रै देखाएर र राजनीतिक हामीमाथि शासन गर्ने, हामीमाथि केही कुरो नगर्ने, खालि भोटको टाइममा गोर्खाल्यान्ड भन्ने, गोर्खाल्यान्ड नै त्यहाँदेखि भोट पछि हराउने सिस्टम भएकोले गर्दाखेरि अब चाहिँ मान्छेले भावनाको राजनीति होइन, यथार्थको राजनीति गर्नुपर्छ। यथार्थको राजनीति चाहिँ टिएमसी पार्टीले गर्छ भन्ने जुन चाहिँ आस्था र भरोसा गरेर आज हामीलाई दिन प्रतिदिन मतलब पहाडमा टिएमसी पार्टीमाथि मतलब मान्छेहरू आइरहेछ। आशा मतलब हाम्रो पार्टीको नेतृत्व सुश्री ममता ब्यानर्जीको नेतृत्वलाई स्वीकार गरेर चाहिँ पहाडमा मतलब समर्थनहरू भइरहेको छ। अब सायद मैले देख्दाखेरि दुई चारजना हाम्रो पार्टीबाट गएको छैन होला। अन्य पार्टी त हेर्नुहोस्, अन्य पार्टी त म गाडीमा हिँड्दाखेरि त्यति मान्छे त झुन्डेर हिँड्छ। र आज हेर्नुहोस् तपाईँले एक टाइममा अघि बिहान मात्रै सिस्टममा मोटामोटी 100 घरले समर्थन गर्यो र आज यहाँनिर 250-300 घरले, 250 घरले समर्थन गर्नु भनेको कुरो मतलब मोटामोटी 400-500 व्यक्तिले मतलब समर्थन गर्नु, यो मतलब सानो कुरो होइन। र अरू पार्टीले जबरजस्ती लिएर त्यो बटुलेर त्यो झन्डा लिएर फोटो खिचाउने हाम्रो त्यो त प्रथा होइन। उहाँहरूको त मैले देखेँ अरू पार्टीले यहाँनिर अहिले घडी टाइम पास मात्रै गरेको जस्तो लाग्छ। उहाँहरूको नेताहरूको लागि अरू पार्टीले टाइम पास गरेर मतलब टाइम पास गरेको जस्तो मात्रै लाग्छ। हो, राजनीतिक पार्टी हो, उनीहरूले पनि गर्नुपर्छ काम कुरो, तर मैले देख्दाखेरि टाइम पास गरेको जस्तो लाग्दछ। जस्तो हिजो अस्ति तपाईँले यो दुधेमा हेर्नुभयो, पाँच छजना मान्छे देखेँ मैले। आज हेर्नुहोस्, पाँच छजना त होइन, यहाँनिर 300-400 मान्छेले जनसमर्थन गर्छ। यो चाहिँ मतलब हाम्रो ममता दिदीको नेतृत्वलाई स्वीकार गरेर, टिएमसीको नेतृत्वलाई स्वीकार गरेर आएको छ। र एउटा समस्या पनि यो छ, मतलब अब उसो मान्छेको दिन प्रतिदिन अघि मैले भनिहालेँ, भावनाको राजनीति, यथार्थको राजनीति गर्नुपर्छ। अहिले हाम्रो मान्छेहरूमा बेकारीको समस्या आएको छ।
यो त भावनाले हुँदैन नि, यो त यथार्थ गर्नु पर्यो। बेकारी समस्याको समाधान गर्नु पर्यो, यहाँको मान्छेहरूलाई रोजगार दिनु सक्नु पर्यो, यहाँको मान्छेहरूले गरी खाने बाटो खोलिदिनु सक्नु पर्यो। यहाँको मान्छेहरूको मतलब कति भाइ बहिनीहरू पलायन भएको थियो। अब हेर्नुहोस्, हिजो अस्ति मात्र एउटा जिटिएको रिपोर्ट अनुसार 20,000 मान्छे बाहिरबाट आएको छ। यो बेकारी मतलब टोटल उहाँहरू त मतलब यहाँनिर हाम्रो केही कुरो काम गर्नु हुँदा पलायन भएको मान्छेहरू, अब उहाँहरूलाई कसरी सेटलमेन्ट गर्ने त? यहाँ पढेर बसेको छ, उहाँहरूलाई के काम दिने त? यो विषय लिएर मतलब उहाँहरूलाई पनि एउटा चिन्तन मनन भयो कि यो सब कुरो चाहिँ मतलब अब भावनाको राजनीति होइन, अब यथार्थको राजनीति जे छ राजनीतिक हामीलाई जे जरुरत छ त्यसको राजनीति गर्नुपर्छ भनेर चाहिँ हामीलाई समर्थन गरेको म चाहिँ मान्दछु।
अच्छा, पहाड लगायत तराईबाट अब दिनहुँ दिन यसरी जोइनिङ कार्यक्रम गरिरहेछ है, तृणमूल कङ्ग्रेस पार्टीप्रति यति माया दर्शाइरहेको देखिँदैछ नि अहिले है। यो चाहिँ के लाग्छ तपाईँलाई, मतलब के कारण यति माया दिएको टिएमसीबाट यति जोइनिङ भइरहेको छ, के के समस्याहरू लिएर आएको छ विशेष गरेर त्यो पनि बताइदिनुहोस्।
अब समस्या होइन, एउटा विश्वास हुन्छ, पार्टीको एउटा नेतृत्वको विश्वास हुनु पऱ्यो नि। अब चाहिँ टिएमसी पार्टीले मात्रै हाम्रो चाहिँ मतलब हाम्रो मतलब जुन चाहिँ बेरोजगार थियो, हाम्रो समस्या थियो, त्यो समस्याहरूको समाधान टिएमसी पार्टीले मात्रै गर्नेछ भन्ने विश्वास गरेर चाहिँ उहाँहरू आएको जस्तो मलाई लाग्छ। उहाँहरूलाई हामीले यो दिन्छौँ, नोकरी दिन्छौँ, चाकरी दिन्छौँ भनेर भएन। उहाँहरूले विश्वास गरेको छ टिएमसी पार्टी पहाडमा आयो भनेदेखि हाम्रो पहाडको उद्धार हुन्छ र हाम्रो जातिको उद्धार हुन्छ र हाम्रो पनि उद्धार हुन्छ भनेर हामीमाथि एउटा विश्वास गरेर आएको हो। पहाडवासीलाई म यही आह्वान गर्न चाहन्छु, अघि पनि मैले भनिहालेँ, अहिलेसम्म हामीले 86 देखि यता हामीले जति पनि राजनीति गऱ्यौँ, भावनाको राजनीति गऱ्यौँ। अब भावनाको राजनीति गर्नु हुँदैन, यथार्थको राजनीति गर्नुपर्छ, सत्यताको राजनीति गर्नुपर्छ। नेताहरूले पनि सत्यताको राजनीति गर्नुपर्छ। अहिले जनताले पनि अब बुझिसकेको छ, अब जनताले नै सत्यताको राजनीति गर्छ, भावनाको राजनीति गर्छ जस्तो मलाई लागेको छैन।
अच्छा, पहाड लगायत तराईमा अब विभिन्न जोइनिङ कार्यक्रम कन्टिन्यू भइरहेछ, डेली नै भइरहेछ र आज यही क्रममा दुधेमा पनि धेरै परिवारले समर्थन जनाएको छ है, र उहाँहरूलाई पार्टीको पक्षबाट कसरी सहयोग पुऱ्याउनु हुन्छ भन्ने के भन्नुहुन्छ, उहाँहरूको समस्याहरूलाई लिएर अगाडि पार्टीले के गर्नेछ?
अब उहाँहरूले जुन किसिमले आशा र विश्वास गरेर पार्टीमाथि आशा र विश्वास गरेर हामीमाथि समर्थन गरेको छ, हामीमाथि विश्वास गरेर, हाम्रो पार्टीमाथि विश्वास गरेर, हाम्रो नेतृत्वलाई स्वीकार गरेर उहाँहरू आउनुभएको छ। उहाँहरूलाई म यही वचन दिन चाहन्छु कि उहाँहरूले जुन आशा र विश्वास गरेर आएको छ त्यसलाई चाहिँ अवश्य नै हामी फुलफिल गर्ने कोसिस गरेको छौँ। इलेक्सन हाम्रो सङ्ख्या 2500 मतलब हिजो अस्तिसम्मको रेकर्डमा हाम्रो दिएको होइन। र अहिले मोटामोटी हाम्रो मेरो हिसाबले गर्दाखेरि जो खरसाङ भ्यालीमा मात्रै मैले समर्थन गरेको 3000 फ्यामिली चाहिँ मतलब जनसमर्थन भइसक्यो। 3000 फ्यामिली चाहिँ मोटामोटी पुगिसकेको छ। र यसको रेकर्ड हामीले रिपोर्ट राख्दैछौँ। यसको रिपोर्ट तपाईँहरूलाई एक्ज्याक्ट फिगर कति छ हामी त्यो तपाईँहरूलाई हामी दिएको हुन्छौँ। र अहिलेसम्म मेरो हिसाबमा लगभग 3000 फ्यामिलीले हामीसँग जनसमर्थन गरिसक्यो।
वेलफेयर एसोसिएसनका अध्यक्ष मन्ना त्रिखातीले खरसाङ स्थित गिद्धे पहाडमा दार्जिलिङ जिल्ला मालिक संगठन गठन गरेको बताएका छन् भने संगठन गठन गरेका विषयहरूमा केही जानकारी पनि दिएका छन्।
अब हामीले यो सङ्गठनलाई एउटा सुचारू रूपले चलाउने हामीले एउटा जमर्को कसेको छौँ। र हामीले यो सङ्गठनमा अब मालिकको हितको लागि हामीले एउटा रिकभरी ल्याउने हामीले एउटा जमर्को कसेको छौँ। सायद हामी यो 2021को फर्स्टतिर हामी एउटा रिकभरी ल्याउँछौँ, किनभने हाम्रो गाडीहरू बिग्रिँदाखेरि हामीले रिकभरीहरू खोजिरहनुपर्छ। कोही बेला ट्राफिकतिर गाडीहरू बिग्रिदिएको हुन्छ, त्यति बेला हामीले त्यो रिकभरी ल्याउँदा ओर्दा धेरै मान्छेहरूलाई, पब्लिकलाई असुविस्ता पर्न जान्छ र यसको लागि हामीले एउटा रिकभरी हामीले रेडी गरिसकेको छौँ। र अब यो रिकभरी पनि हामीले चाँडै यो 2021को फर्स्टमै हामी एउटा ल्याउने हामीले निर्णय लिएको छौँ। र अर्को कुरो, हामीले दार्जिलिङ पहाडलाई हेरेर यो ओभरलोड विषयमा हामीले कुराहरू चलाइरहेको छौँ, किनभने ओभरलोड बोक्दाखेरि बाटोहरूको अवस्था पनि ठिक छैन र दार्जिलिङलाई बचाउनु छ भने हामीले पनि एउटा लोडिङ क्यापेसिटी लिएरै चलाउने हामीले निर्णय लिएको छौँ। र सङ्गठनबाट अझै धेरै कुरोहरू छ, यो कुरोहरूलाई हामी अगाडि बढाएर लानेछौँ। धन्यवाद।
गोर्खा एकता कर्मचारी सङ्गठनका महासचिव अनि होटल कर्मचारी साहिल थापाले लगभग 8 महिनादेखि 120 जना कर्मचारीहरूले वेतन नपाएको गुनासो पोख्दै आज एक होटल अगाडि कर्मचारीहरूद्वारा धरना प्रदर्शन साथै नारा लगाएको जानकारी गराउँदै उक्त धरना कार्यक्रमलाई गोरामोमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डले पनि समर्थन जनाएको बताएका छन्।
अब आज हामीले जुन धरना प्रदर्शन गर्दैछ, म स्वयं गोर्खा एकता कर्मचारीको जेनरल सेक्रेटरी र म स्वयं यहाँ सेन्टर होटलको स्टाफ हुनाले गर्दाखेरि आज मेन हाम्रो यो धरना प्रदर्शन चाहिँ के हुन कारणले गर्दाखेरि चाहिँ जुन बेला यो कोभिड-19 सुरु भयो मार्चदेखि, त्यतिखेरदेखि अहिलेसम्म हाम्रो 7-8 महिना भयो, त्यति बेलासम्म अहिलेसम्म हामीलाई 1 रुपियाँ मालिकले दिएको छैन र मालिकले हामीलाई रेस्पोन्स गरेको छ, न फोन सोन उठाएको छ, केही गरेको छैन अहिलेसम्म मालिकले हामीलाई यस विषयमा।
मालिक चाहिँ कहाँ हुनुहुन्छ? यहीँ छ?
मालिक हाम्रो सिलगढीमा हुनुहुन्छ।
कतिजना जस्तो तपाईँहरू कर्मचारी?
आज हामी सेन्ट्रल होटलको कर्मचारी 120 जना जस्तो हुनुहुन्छ।
120 जनाले पाएको छैन तपाईँहरूले?
एकजनाले पनि पाएको छैन।
कति महिना जस्तो
अब 7-8 महिना भइसक्यो नपाएको।
तपाईँहरूले यो प्रदर्शन चाहिँ कहिलेदेखिको धरना प्रदर्शन?
यो धरना प्रदर्शन चाहिँ आजै भएको हाम्रो, आजै हो धरना प्रदर्शन चाहिँ एक दिनको लागि।
आज धरना प्रदर्शनबाट पनि भन्दा फर्दर स्टेप के हुन्छ तपाईँहरूको?
आज हाम्रो धरना प्रदर्शन आज हामीले गरिरहेको छु। आज यो धरना प्रदर्शन आज मालिकले के रेस्पोन्स दिन्छ, आज यो धरना प्रदर्शन कहाँसम्म पुग्छ हाम्रो यो कुरा। र अब आज एक दिनको लागि धरना प्रदर्शन हो। अब फ्युचर हामीले अब यसमा बस्ने केही पनि अब रेस्पोन्स भएन भने अब हामी फ्युचर केही सोच्छौँ होला, केही गर्छु भनेर अब।
हेर्नुहोस् है, मैले त्यही भने, यो नन पोलिटिकल प्लेटफर्ममा होइन, पोलिटिकल मान्छेले यसो गर उसो गर भन्नु चाहिँ सुझाव मलाई ठिक लाग्दैन। उहाँहरूले जे सुझाव लान्छ, उहाँहरूको जुन चाहिँ यो पीडित भइरहेछ उहाँहरू होइन, त्यसमा उहाँहरूले के उठ्यो, हामी एज अजय एडवर्ड्स, GNLF party जोसुकै होस्, हामीले उहाँहरूलाई चाहिँ हाम्रो फुल समर्थन दिन्छौँ, फुल फुल फुल। उनीहरू हाइकोर्ट जान्छ कि सुप्रिम कोर्ट जान्छ कि, मालिकले सोच्दैछ कि उनीहरू हाइकोर्टमा उनीहरूको लयर छैन, पैसा छैन, हाइकोर्टमा त पैसा लाग्छ नि त होइन, तर त्यसको लागि पनि आर्थिक सहयोगको लागि पनि आजसम्म पनि हेर्नुहोस् है, एउटा एडवर्ड्स फाउन्डेसनसँग उहाँहरूलाई हामीले अलिअलि भए पनि हेल्प त गर्दैछौँ। सो उहाँहरूले निर्धक्क, उहाँहरू सुप्रिम कोर्ट जान्छ कि हाइकोर्ट जान्छ कि, हामीले उहाँहरूलाई 100% हेल्प गर्छ। किनभने जहाँ अन्याय छ दाजु, यहाँ मात्रै होइन, कमान बस्तीमा पनि, कमानमा जहाँ अन्याय छ हामी अगाडि गरिबभन्दा गरिबको लागि बढिरहेको छ होइन। सो तर आजको दिन म बोल्नुभन्दा उहाँहरू बोल्नु पऱ्यो, किनभने उहाँहरूको दिन हो आजको दिन। म त एउटा सहभागी मात्रै भइदिएको आज ल।
सुके पोखरीका आस्था सामाजिक संस्थाका सदस्यहरूले रङ्गुल धोतिया शान्तिग्राम भवनमा चियाबारी स्थापना दिवस पालन गरेको बताउँदै उक्त स्थापना दिवसको अवसरमा उक्त क्षेत्रबाट 2020 को माध्यमिक अनि ICSE परीक्षामा 50% भन्दा अधिक अङ्क ल्याउने विद्यार्थीहरूलाई सम्वर्धना जनाएको पनि जानकारी दिएका छन्।
हुन्छ, धन्यवाद। यसरी नै बाट मिल्ली तामाङ अनि जसबहादुर तामाङलाई पनि अघि आइदिने, यहाँ मञ्चमा आइदिने, अघि बढ्दै गार्जियन पनि आइदिने अनुरोध गर्छु।
अनुज्ञालय जागृति चिल्ड्रेन क्लब नागरी फार्मका नानीहरूले कोभिड-19 महामारी नियन्त्रणमा मुख्य मानिएको हाइजिनलाई ध्यानमा राखी उक्त क्षेत्रका महिला समुदायहरूलाई सेनिटरी प्याड साथै साबुनहरू वितरण गरेको क्लबका सदस्यहरूले जानकारी दिएका छन्।
नानीहरू अब नवजागृत होइन है, जागृत क्लबको नानीहरूलाई है यसरी काम गरेको देख्दा हामीलाई धेरै खुसीको कुरो हो। यसरी नै हाम्रो नानीहरूले यो हेल्थ क्याम्पहरू जस्तै गरेर यसो समाजसेवाहरू गरेर धेरै नै अब यसरी कामहरू गर्दाखेरि हाम्रो समाजलाई धेरै राम्रो भएर जान्छ। अब आउँदो भविष्य पिँढीहरूलाई पनि यसरी नै नानीहरूले सिकाउने कोसिस गर्दैछ अहिलेसम्म यिनीहरूले होइन, यसरी नै गरेर जाओस्।
कालिम्पोङ टु व्हिलर्स एसोसिएसनद्वारा कालिम्पोङ जिल्ला ट्राफिक ओसी दीपक थापालाई ट्राफिक कार्यालयमा गएर खदामाला लगाई सम्मान जनाएको एसोसिएसनका सदस्यहरूले बताएका छन्।
त्यो पालना नगर्नेहरू पनि धेरै लचकै छन् होइन, त्यस्तोहरूको लागि के भन्नु?
के भन्नुभयो?
जसले चाहिँ ट्राफिक नियम पालना गर्दैन नि।
त्यस्तोहरूको लागि अब प्रपर अब एज पर ल अब प्रोसिक्युट हुन्छ, र प्रोसिक्युट भएपछि त्यो हाइलाइट्समा आएपछि सबैजना सायद सतर्क बन्नुहुन्छ होला। मैले त्यो पनि प्लान गरिसकेको छु, किनभने हामी त अब कानुनदेखि बाहिर त जानु सक्दैन। कानुनमा जे छ उनीहरूलाई त्यही पनिस गरेपछि हाइलाइट्स हुन्छ, हाइलाइट्स भएपछि कन्ट्रोल हुन्छ भन्ने चाहिँ मैले अलिकति भरोसा राखेको छु।
खरसाङ रेलवे स्टेशनमा विधायक निरज जिम्बाले यदि बीजेपी पार्टीले स्थायी राजनीतिक समाधान विषयमाथि गम्भीर छ भने उनीहरू बीजेपी पार्टीलाई साथ दिने बताउँदै पत्रकारहरूको अन्य प्रश्नहरूको उत्तरहरू यस प्रकारले दिएका छन्।
अभी आप जीएनएलएफ प्रेसिडेंट उनके साथ जगह जगह जा रहे हैं।
ये मोहन घिसिङ और मेरा साथ राम और हनुमान का साथ है। तो हनुमान और राम एक ही साथ ही होगा, ये नया प्रश्न नहीं है। और हमारा साथ एक बीजेपी के साथ एक अलायंस है, पॉलिटिकल अलायंस है, कोई कंडीशन पे अलायंस है। तो अगर बीजेपी हमारा कंडीशन के ऊपर ही परमानेंट पॉलिटिकल सॉल्यूशन का बात किया है, तो अगर ये परमानेंट पॉलिटिकल सॉल्यूशन के ऊपर अगर बीजेपी गंभीर रहेगा, और हमको मालूम है कि ये गंभीर है, मसला है, और गंभीरतापूर्वक ही बीजेपी इसको ध्यान देगा। तो हमारा जब तक ये पॉलिटिकल अलायंस है और जब तक मुद्दा के ऊपर बात होगा, तो हम लोग उनके साथ हैं।
तो आगामी विधानसभा चुनाव में क्या बीजेपी के साथ ये जीएनएलएफ जाएगा?
अभी तक तो अलायंस है, हमारा कोई प्री इलेक्टोरल कंडीशंस है, इलेक्शन के आगे हमारा कंडीशन है, अगर वो कंडीशन को फुलफिल करेगा तो अलायंस चल जाएगा, नहीं तो BJP does not have any compulsion. हमारा भी कोई, जीएनएलएफ का भी कोई कंपल्सन नहीं है कि हम अलायंस में रहें, लेकिन हमारा गोरखा के हित पे, गोरखा के कार्यक्रमों पे अगर बीजेपी गहन विचार करेगा तो अलायंस कंटिन्यू रहेगा।
तो क्या हो सकता है परमानेंट पॉलिटिकल सॉल्यूशन, क्या है सिक्स्थ शेड्यूल पर?
देखिए, परमानेंट पॉलिटिकल सॉल्यूशन क्या हो सकता है, वो आपको दिल्ली में पूछना पड़ेगा, देने वाला को पूछना पड़ेगा। लेने वाला सब चाहते कि गोरखालैंड ही हो, लेकिन देने वाला में कितना क्षमता है और देने वाला में क्या चीज़ है, वो तो आपको दिल्ली से पूछना पड़ेगा। हम तो मांगने वाला में से है, देने वाले में से तो दिल्ली है।
आप तो बीजेपी के एमएलए भी है, तो आप
मैं बीजेपी का एमएलए जरूर हूँ।
आपके नज़र से क्या अभी पॉसिबल है?
ये देखिए, होम मिनिस्ट्री का बात है। हर कोई बीजेपी का एमएलए या एमपी होने से उसको पता नहीं चलता ये क्या हो सकता है। ये होम मिनिस्ट्री के पास इसका फॉर्मूला है। हम सब चाहते कि इसका समाधान जो हो गोरखालैंड हो, लेकिन बीजेपी क्या सब दे सकता है, समय अनुकूल हम उसको देखेंगे और विचार करेंगे।
जीएनएलएफ का कहना है कि सिक्स्थ शेड्यूल से नीचे मतलब कुछ पॉसिबल नहीं।
यस।
तो इसमें आपका क्या कहना है बीजेपी
अभी भी हमारा कैटेगोरिकल स्टैंड है, nothing less than Sixth Schedule, nothing less than Sixth Schedule.
मतलब इस बार सिक्स्थ शेड्यूल पर बात होने पर आप बीजेपी के साथ?
वो तो दिल्ली करेगा, अगर दिल्ली चाहता है तो दिल्ली करेगा, हम लोग नहीं रखेंगे। हमारा तरफ से मोहन घिसिङ जी और हम लोग नहीं रखेंगे सिक्स्थ शेड्यूल। अगर दिल्ली चाहेगा तो बात होगा तो देखेंगे, वो भी, that is also a possibility.
क्या जीएनएलएफ का जो डिमांड है वो आप बीजेपी के नाते से बीजेपी सीनियर लीडरशिप को ये बात बता रहे हैं?
हाँ, हमने बता दिया है, होम मिनिस्टर को भी हमने कह दिया है, बीजेपी का सीनियर लीडर को हमने कह दिया है कि nothing less than Sixth Schedule. Thank you.
आज गोर्खालीग पार्टीको एउटै कार्यालयमा दुई गुटको स्ट्रेचरपूर्वक सभा सम्पन्न गरियो भने उक्त सभामा गोर्खालीग नेता प्रताप खातीले सम्पूर्ण सदस्यहरूलाई एउटै पार्टीमा सामेल हुने आह्वान गरे भने भारती तामाङ गुटका नेता एसके प्रधानले उक्त विषयको निर्णय केही दिनपछि दिनेछौँ भनी बताएका छन्।
हाम्रो मिटिङ थियो यहाँ। मिटिङ हुँदाखेरि फेरि हाम्रो अन्य साथीहरू पनि मिटिङ थियो त्यतिखेर एकदम अघि अब कोइन्सिडेन्टली यहाँ भेला भयौँ र एउटा युनिटीको टकको कुरा हुँदैछ अघि। अब मोडालिटिजहरू तयार गर्ने, कसरी अगाडि बढ्ने, पब्लिकको अगाडि एउटा कसरी एक भयो भने चाहिँ हामीले गोर्खालीगको आदर्श र नीति अघि अगाडि बढाउन सक्छौँ, मदन तामाङको आदर्श कसरी अगाडि बढाउन सक्छौँ, त्यो विषयमा अब एउटा इन्फर्मल डिस्कसन भइरहेको छ। र हामीले चाहिँ प्रपोजल दिएको छौँ, दुई दुईजना उतापट्टिबाट पनि दुईजना न्युट्रल मान्छेहरू दिनुहोस्, अघि नयाँ साथीहरू जोइन गरेका छन्, हामी पनि दुईजना न्युट्रल मान्छेहरू दिन्छौँ र त्यो चारजना मान्छेले चाहिँ एउटा मोडालिटिज तयार गरोस् भन्ने छ। र हाम्रो भारती तामाङ पनि हुनुहुन्थ्यो, उहाँलाई हामीले रिक्वेस्ट गरेका छौँ अघि उहाँहरूको मिटिङमा सरसल्लाह गरेर फेरि they will come back to us भनेर भन्नुभएको छ।
अच्छा, भन्नुभयो त यो समर्थक
उहाँहरूसँग के सरसल्लाह छ, तपाईँहरूको के इन्टेन्सनले चाहिँ आउनुभएको भन्ने हामी सरसल्लाह पनि भयो। र अब हाम्रो विशेष गरी सङ्गठनबाट अब हामीले तपाईँले हामीलाई डिस्टर्ब छ, आज सबैजना डिस्टर्ब छ, बोल्नु सक्दैन हामी, किनभने हामीलाई डिस्टर्ब भएको छ। र उहाँसँग हामीले आज यहाँनिर बसेर आधी घन्टा गफ गऱ्यौँ।
टक गरौँ, हामीले एउटा उहाँलाई एउटा प्रपोजल हामीले देऊ, हामीलाई प्रपोजल। तिमीहरू गोर्खालीसँग मिलेर काम गर्नु चाहन्छ, एक भएर युनाइटेड भएर काम गर्नुहुन्छ भने ठिकै छ होइन, तर प्रपोजल हामी रिटर्नमा देऊ भन्दा उनीहरूले रिटर्नमा दिनु मानेन। अब त्यसमा के इन्टेन्सन उनीहरूको इन्टेन्सन छ हामी जान्दैनौँ होइन। तर अब हामीले सल्लाह गरेको छु, अब उनीहरूको प्रपोजल दिएन भने ठिकै छ, उनीहरू दुईजना मान्छे हामी दिन्छौँ, तिमीहरूको पुरै दुईजना मान्छे राखेर टक गर्नु भनेको छ। त्यो कुरा बादमा भइहाल्छ होइन। र अब हाम्रो सेन्ट्रल कमिटीको अब 35-40 जनाको एक्जिक्युटिभ बडीमा आज हाम्रो कतिजना बिमारी भएको अवस्थाले गर्दा आउनु सकेन। त्यसले गर्दा उहाँलाई भनेपछि हामी ठिक छ, तिमीहरू अब त्यही कुरा गर्छ भने हामी पनि त्यसमा बातचित गर्छौँ।
आज दार्जिलिङ स्थित प्रगति ग्राम भवनमा सामाजिक दूरत्वलाई पालन गर्दै दार्जिलिङ वाद्य वादनका कलाकारहरूलाई सम्मानित गरियो भनी कार्यक्रम आयोजक इजाज अली खानले जानकारी गराउँदै कलाकारहरू राजेश बर्देवा, उपेन्द्र दर्नाल, अध्यान राई, भाइचुङ भोटिया, सुमन लामिछाने, सुभाष सार्की आदि कलाकारहरूलाई वाद्य वादन, सारङ्गी, बाँसुरी अनि मादलहरू प्रदान गरेको पनि बताएका छन्।
धन्यवाद छ सुभाष।
पङ्क्तिका हाम्रा सङ्गीतकार बजरङ छेत्री सर अनि उपस्थित अतिथि उपस्थित हाम्रा सबिता जङ्गर्प बहिनी, सुरज जर्मे, सुरज बर्मे, किरण मोक्तान, हाम्रा यो कार्यक्रम विषयमा मलाई के भन्न मन लाग्यो भने।
नमस्कार है। अनि हामी साथीभाइ मिलेर है, विशेष गरेर हामीले जुन चाहिँ 9 तारिक अरुणा लामा जयन्ती थियो है, त्यसमा हामीले एउटा सानो प्रोग्राम गर्ने एउटा चाँजो मिलाएको थियो। तर कतिवटा प्रब्लमले गर्दाखेरि विशेष गरेर हामीले जुन मोटिभ थियो हाम्रो यो प्रोग्राम गर्ने, यो प्रोग्राम चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ सधैँ पनि हामी अरुणा लामा प्रोग्रामहरू गर्छौँ है, गीत गाएर धुमधामले हर्ष उमङ्ग गरेर मनाउँछौँ है। तर योपालि चाहिँ हामीले अब यो लकडाउनलाई यो कोभिड-19को मध्यनजर राखेर हेर्दा चाहिँ हामीले एउटा के छुट्टै प्रकारले मनाउँ न भन्दाखेरि चाहिँ कस्तो प्रकारले मनाउनु भन्दाखेरि चाहिँ जे स्टुडियोमा हामीले एउटा यो उहाँको गीत रेकर्डिङ हुँदा सल्लाह भएको, यो हाम्रो कुनै संस्था पनि होइन, कुनै हाम्रो यो सङ्गठन पनि होइन, साथीभाइको उयो गर्दा चाहिँ अरुणा लामा जयन्तीको दिन हाम्रो दार्जिलिङमा थुप्रै कलाकारहरू छ है, जसले चाहिँ योगदान दिइरहेको छ आफ्नो समाजमा, संस्कृतिमा। विशेष गरी म नेपाली बाजाको कुरा गर्छु है, जसरी स्टुडियो लाइनमा उपेन्द्र दाजु, राजेश दाजु, हाम्रो भाइचुङ दाजु, के भयो हाम्रो कौशल, सुभाषहरू धेरै छ। फ्लुटमा पनि अपकमिङ भाइहरू सुमन भाइहरू छ, विप्लवहरू छ है, अरूहरू पनि छ। त्यसरी हामीले मचुङ्गाको पनि प्लान गरेको थियो, तर मचुङ्गाको हाम्रो दुःखको कुरा चाहिँ के हो, यहाँ त मचुङ्गा बजाउनु त पाउँदैन पाउँदैन, मान्छे किन्दा पनि मचुङ्गा पाउँदैन रहेछ क्या। यो दुःखको एउटा अनुभव फिल भयो हामीलाई। दुःखले गरेर हामीले एउटा यो अरुणा लामा जयन्तीमा चाहिँ जसले बजाइरहेको छ, जसले योगदान दिइरहेको छ, उहाँलाई के एउटा तोहफा, एउटा गिफ्ट दिउँ न भन्ने चाहिँ प्लान भयो है। हुनु त हामीले उहाँकोमा नभएर दिएको होइन है, उहाँकोमा योभन्दा राम्रो राम्रो बाजाहरू घरमा होला, योभन्दा राम्रो राम्रो महँगो बाजाहरू होला, तर हामीले एउटा उहाँहरूलाई उपहार दिँदा, उपहार सँगसँगै के एउटा हाम्रो तर्फबाट म्यासेज दिन चाहेको भने तपाईँको जिम्मेवारी हो यो। अब हाम्रो संस्कृति, हाम्रो यो लोक बाजाहरू बचाइराख्नुपर्छ। अब तपाईँहरूले बजाएन भने चाहिँ कसले बजाउँछ? अझै स्टुडियोमा फ्लुट बजाउने मान्छे पाउँदैन, मादल मान्छे बजाउने मान्छे पाउँदैन। एकजना बिमार भयो भने हप्ता दिन पर्खिनुपर्छ। मतलब स्थिति चाहिँ नाजुक नाजुक भएर जान्छ। आज गिटार बजाउने हजारौँ मान्छे पाउँछौँ, तर आज सारङ्गी भनेपछि सुटिङ गर्नु धरी सारङ्गी पाउँदैन हामीले। हामी हुनु त आफूलाई नेपाली जातीय भन्छौँ है, गोर्खाको यो पहिचान भन्छौँ, तर हाम्रो घरमा सजाउनु लागि धरी राख्दैनौँ हामी। एउटा सुटिङको थियो मेरो, एउटा सुटिङमा मलाई सारङ्गी चाहिएको थियो। सारङ्गी खोज्नु लागि हामीलाई जुन चाहिँ दुःख कष्ट भयो, त्यो फिलले चाहिँ हामीले चाहिँ त्यस्तो नहोस्। यो चाहिँ जस्ट हाम्रो म्यासेज, हामीले कसैलाई देखाउनु लागि पनि गरेको होइन, कसैलाई हाम्रो नाम उच्चा होस् भनेर, तर एउटा यो प्रकारको चलन भयो भने चाहिँ हाम्रो संस्कृति अझै बढेर माथि जान्छ जस्तो फिल भएर चाहिँ हामी अरुण लामा जयन्ती।
जस्तै यो तपाईँहरूले चाहिँ अब जातीय संस्कृतिलाई हेरेर मात्रै अनि यो नेपाली अब बाजावादनहरू चाहिँ दिनुभएको, अरू अब जुन चाहिँ गिटारहरू भयो त्यो चाहिँ दिनुभएन।
हजुर, गिटारहरू अलरेडी मान्छेकोमा प्रशस्तमा पाइन्छ है। यो बाजा जस्तो बाजा हो कि यस बाजाको भ्यालु चाहिँ त्यो वेस्टर्न कल्चरभन्दा चाहिँ हाम्रो जुन चाहिँ आफ्नो कल्चर छ यसको महत्त्व चाहिँ आफूले बुझेको हुनुपर्छ भन्ने चाहिँ हामीलाई महसुस भएको है, अनुभव भएर चाहिँ त्यही कारण चाहिँ हामीले जति पनि यो फ्लुट बजाएर, मादल बजाएर हाम्रो समाजलाई सेवा दिइरहेको छ, हाम्रो जातिलाई सेवा दिइरहेको छ, उहाँलाई चाहिँ हामीले यो सानो हाम्रो तर्फबाट उपहार दिएको।
यो जति पनि अब तपाईँहरूले यो बाजावादनहरू ल्याउनु भएको छ है, यो चाहिँ कहाँबाट ल्याउनु भएको छ र यसबारे अब तपाईँहरूलाई कसैले अब है यो मद्दत पनि हुनसक्छ, सहयोग पनि गरेको हुनसक्छ र यो माथि चाहिँ अब तपाईँहरूले के भन्नुहुन्छ?
विशेष गरी यो हाम्रो बाजाहरू सबै हामीले सिलगढीबाट मगाएको यो फ्लुट मादलहरू विशेष गरी है। सारङ्गी चाहिँ हाम्रो एउटा खुसी खबर चाहिँ के छ भने एउटा हाम्रो समाजमा है सारङ्गी बजाउने मान्छे त पाउँदैन हतपत है, तर यहाँ सारङ्गी बनाउने मान्छे धरी छ है। खुसी खबर उहाँले नै हामीलाई यो गिफ्ट त होइन, यो उहाँकोबाट हामीले एउटा पर्चेस गरेर एउटा यो किनेको, सबै हाम्रो लगानी साथीभाइको कन्ट्रिब्युसन गरेर गरेको। यसमा कतिजनाले सहयोग पनि गर्नुभएको छ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
कहाँबाट चाहिँ ल्याउनु भएको सबै?
यो हामी सब सिलगढी ल्याएको। सारङ्गी चाहिँ हाम्रो लेबुङ भेगबाट चाहिँ अर्डरमा दिएर बनाएको।
तपाईँहरू सबै कलाकारहरू मिलेर चाहिँ
हजुर।
आज दार्जिलिङ स्थित प्रगति ग्राम भवनमा सामाजिक दूरत्वलाई पालन गर्दै दार्जिलिङ वाद्य वादनका कलाकारहरूलाई सम्मानित गरियो भनी कार्यक्रम आयोजक इजाज अली खानले जानकारी गराउँदै विगतका दिनहरूमा सम्बन्धित विभागहरूलाई जानकारी गराए तापनि केही वास्ता नगरी उक्त विषयमाथि थप जानकारी पनि दिएका छन्।
5 नम्बरको बस्तीको बाटोको अब हामी सबैजना भएर, यो कुनै पार्टी संस्थागत पनि होइन, हामी सबै घरको जागरुक भएर हामी आज निस्किँदैछौँ र सोसियल वर्क पनि गर्दैछौँ। हिँड्ने अवस्थै छैन र अब अहिले त बर्खाको झरीमा झन् साह्रो अब बजारको सबैभन्दा नजिकको गाउँ 5 नम्बर बस्ती, कुनै मान्छे बिरामी बाइचान्स भयो भने हामीलाई स्ट्रेचर छोडेर अरू उपाय कुनै पनि छैन। अब बजार लानु यति साह्रो चिप्लो बाटो, अप्ठ्यारो बाटो, सबै हन्ड्रेडले बनाएको बाटो सबैलाई विदित नै छँदैछ, सिमेन्टको बाटो लेउ परेर हिँडिसक्नु पनि छैन। त्यसैले गर्दा हामी चाहिँ एकदम यसपालि कम्प्लेन गर्दैछौँ र योभन्दा अगाडिमै हामीले कति माथिल्लो स्तरीय निकायमा पनि कम्प्लेन गरिसकेका छौँ, हाम्रो कागजपत्र पनि चलिसकेको छ। हुँदाहुँदै पनि आजसम्म हामीलाई कुनै देखरेख पनि भएन सरकारद्वारा। त्यसैले गर्दा यस भिडियोद्वारा चाहिँ तपाईँहरूले अब विचार गरिदिनुपर्छ हाम्रो गाउँलाई। र हामी चाहिँ यसैले गर्दाखेरि बाटोसँगै तपाईँहरूलाई झोडा नाला बाटो हामीले खिचेर पनि हालेका छौँ। यसैले गर्दा तपाईँहरूले एकदम विचार गरिदिनुपर्छ भन्दै हामी चाहिँ एकदम दुखित छौँ बाटोले गर्दा। यसैले गर्दा सबैले सोचिदिनुहोस् तपाईँहरूले, माथिल्लो निकायतिर बस्नेले र समष्टिसम्मले पनि विचार गरिदिनुपर्छ यो 5 नम्बर बस्तीलाई चाहिँ भन्दै मेरो छोड्दछु। धन्यवाद।
यहाँ म हामी 5 नम्बरका हाम्रा सबै गाउँलेहरू जम्मा भएर यो एउटा प्रस्ताव राखेको। हाई स्कुलदेखि पोखरिङ बजारसम्म हाम्रो 1.5 किलोमिटरको दूरीको बाटो छ। एकदमै गम्भीर अवस्था कि यो पानी रेनी सिजनमा एकदमै गाडीको पनि पिकअप गाडीधरि नआउने अवस्थाको बाटो छ। कतिपय अस्ति दुई तिनवटा घटना पनि भयो हाम्रो गाउँमा, बिमारी भएको कारणमा गाडी आउनु नसकेर बजारसम्म स्ट्रेचरमा बोकेर निकाल्दाको कारणले हस्पिटल पुऱ्याउनु निकै समय ढिलो भएकोले कारणले एकजना हाम्रो यहाँ तल दाजुको मृत्यु पनि भयो। एकदमै हामीले उहाँको डेड बडी ल्याउँदा पनि बहुत दुःख पायौँ। राति बोकेर राति 12 बजी रातिको समयमा हामीले निकालेको थियौँ। त्यही कारणले हामी उहिले जिएनएलएफको पालोदेखि पनि हाम्रो यहाँ दीपक गुरुङज्यू हुँदा पनि हाम्रो यी नजिकैको गाउँलाई पनि उसले मध्यनजर राखेन। त्यही कुरा राखेर हामीले अहिले यो आवाज उठाइराखेको छौँ, ताकि हामीदेखि माथि बस्ने मान्छेहरूले पनि यो समयमा चाहिँ अलिकति हामीलाई यो बाटोको विषयमा चाहिँ मध्यनजर राखिदिउँ भन्दै हामी सबैजनाले यो प्रस्ताव राखेको छौँ।
हामीले चाहिँ यसो विचार गरिसकेको छौँ कि अब हाम्रो यो 5 नम्बर बाटो चाहिँ अब भएन भने चाहिँ हामी चाहिँ अब भोट चाहिँ अब विचार गर्दैछौँ हामी है।
जसमा भोट विचार त के गर्नुहुँदैछ कि नदिने?
हामी भोट चाहिँ अब एकदमै नदिने, गाउँ डल्लै नै हामी अब छ हाम्रो 5 नम्बरबाट झन् 400-500 भोट छ, त्यसमा चाहिँ अब हामी कुनै पक्षलाई पनि भोट हाल्नै नदिने भनेर त्यो विचार हामीले गरिसकेको छौँ।
अब यो
आजको निम्ति बिदा दिनुहोस्। हेर्न नभुल्नुहोला नयाँ खबरहरूको साथमा टिस्टा रङ्गीत टेलिभिजन, प्रतिबिम्ब पहाडको।